ग्रेट डिबेट के ठुलो बहस चाहिँ सृष्टि गर्न सक्न पर्यो र त्यो बहसले हाम्रो भनौँ न सरकारमा रहेका हामीहरू, सरकारको नेतृत्व गर्ने हामीहरूका कानमा चाहिँ पारिराख्नु पर्यो क्या, त्यहाँ घोचिराख्न पर्ने त आवश्यकता छ। र त्यो ग्रेट डिबेट आज तपाईहरुले यति छलफल गर्दाखेरि म यति प्रोभोक भइरहेको छु भने तपाईहरुले अझ ठुल्ठुला बहस उठाइदिनु भयो, पत्र पत्रिकामा लेखहरू, अन्तर्वार्ताहरू, अन्तर्क्रियाहरू, गोष्ठीहरू, जरुरी पर्दा चाहिँ सानातिना जुलुसहरू, धरनाहरू हुन पर्यो शान्तिपूर्ण ढङ्गले। अहिले अर्को विद्रोहको यति बेला आवश्यकता छैन। मलाई लाग्छ हामी अझै हुन त धेरै किसिमबाट कोसिस भइराखेको छ, अब फेरि विद्रोह, फेरि हिंसा, फेरि आन्दोलन गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा एउटा भ्रम चाहिँ हो कि भन्ने मलाई परेको छ। म प्रश्न मात्रै पार्न चाहन्छु, हाम्रो विप्लवहरूले जे भन्न खोजेका छन् जनजातिको पक्षमा छैनन् है, बुझिराख्नु होला। मैले त्यो चाहिँ भ्रम हो है, फेरि यो संहिता ठिक छैन भन्ने लाइन हो पहिल्यै पनि, पहिल्यैदेखि नै। त्यसकारण त्यहाँ गएर तपाईँहरूले हतियार उठाएर केही पाउँछौँ कि भन्ने जस्तो चाहिँ कहीँ कतै कन्फ्युजन नरहोस्। नेतृत्व गरेको आन्दोलन, त्यसमा सहभागी जनता, कार्यकर्ता सबैको चाहना थियो, त्यो पुरा हुन सकेन। तर कम्प्रोमाइज गर्नुको विकल्प पनि थिएन। त्यसो भएपछि मैले कम्तीमा पनि भोलि मैले आफूले र मेरो नेतृत्वको संस्थाले गरेको कर्मप्रति कुनै पश्चातापको स्थिति नआओस् भन्नको निम्ति मैले झन्डै एक दर्जन पेजमा मेरा असहमतिहरू, यसले नेपाललाई धेरै राम्रो चाहिँ गर्दैन, यो पर्याप्त छैन, यो हिजो आन्दोलनमा त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने जनताको भावना अनुकूल चाहिँ भएको छैन, तर अहिलेलाई फेरि सम्झौता गर्नुको विकल्प पनि छैन। त्यसकारण यो कुरा भनेर आएको कुरा म साथीहरूलाई, जो साथीहरूले उस्तै भन्नुभयो नि, त्यो उस्तै होइन भन्ने कुरा म राख्न चाहन्छु। सङ्घीयता जस्तो हुनुपर्थ्यो भएको छैन, विकासको मोडेल जस्तो हुनुपर्थ्यो त्यतातिर गइराखेको छैन।